सीता भाग 151ले हामी सबै दर्शकको मन निकै भारी बनाएको थियो। अघिल्लो भागमा डाक्टरले जब जगतको वीर्यमा स्पर्म नै नदेखिएको, जिरो स्पर्म काउन्ट र सन्तान नहुनुको मुख्य कारण जगत नै रहेको खुलासा गरे, तब कथाले एउटा सोच्नै नसकिने गम्भीर मोड लियो। आफूमा पुरुषत्व र सन्तान उत्पादन क्षमता नरहेको हीनभाव ग्रसित भएर जगत डाक्टरको कुरा पुरा नसुन्दै त्यहाँबाट निस्किएका थिए। त्यहाँसम्म कि आत्मग्लानि र निराशाका कारण उनी भवनको छतबाट हाम फालेर आत्महत्या गर्ने प्रयास समेत गर्न पुगेका थिए। तर के सीताले जगतलाई यो अँध्यारोबाट बाहिर निकाल्न सक्लिन्? के जगतले पुनः जीवनप्रति आशाको किरण भेट्लान्? आजको यो विशेष भिडियोमा हामी यसै विषयमा सम्बन्धित रहेर आगामी भाग 152मा के के घटनाक्रमहरू घट्न सक्छन् भनेर विस्तृत विश्लेषण गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला यी र यस्तै भिडियोका लागि। भाग 151को अन्त्यमा हामीले सीता र जगतलाई पार्कको निलो बेन्चमा बसेर एक अर्कोलाई सम्हालिँदै गरेको देखेका थियौँ। भाग 152को सुरुवात यहीँबाट हुने सम्भावना छ। जगतले रुँदै सीतासँग माफी माग्नेछन्। सीता, मैले तिमीलाई यति धेरै वर्षसम्म सन्तान नभएको भनेर अप्रत्यक्ष रूपमा पीडा दिए, तर दोष त मेरै रहेछ। जगतको यो आत्मग्लानि र रोदनले दर्शकको आँखा फेरि एकपटक रसाउनेछ। तर यहाँ सीताको भूमिका एउटी आदर्श र सबल पत्नीको रूपमा अझ निखारिएर आउनेछ। सीताले जगतलाई सम्झाउँदै भन्नेछन्, सम्बन्ध केवल सन्तानका लागि मात्र हुँदैन र रोग र कमजोरी हुनु कसैको गल्ती होइन। सीताले जगतले हात समातेर उनलाई आत्महत्या र निराशको बाटोबाट पूर्ण रूपमा मोडेर घरतर्फ लैजानेछिन्। यो दृश्यले दर्शकलाई दाम्पत्य जीवनको साँचो अर्थ बुझाउनेछ। जगत र सीता घर फर्किएपछि घरको वातावरण भने सोचे जस्तो सहज हुने छैन। अस्पतालबाट जगत एक्कासी भागेको र सीता बाटोमै ढलेको खबरले परिवारका सदस्यहरू पहिले नै आतङ्कित भइसकेका छन्। जब उनीहरू घर पुग्छन्, परिवारका वरिष्ठ सदस्य र सासू ससुराले अस्पतालमा डाक्टरले के भने भन्ने प्रश्नहरूको वर्षा गर्नेछन्। यहाँ कथामा दुई काशी टोलाउनेछन्। दोस्रो सम्भावना, सीताले जगतको आत्मसम्मानको रक्षा गर्दै डाक्टरको रिपोर्टको सत्यता परिवार सामु प्रस्तुत गर्नेछन्। यदि नेपाली समाजको यथार्थ पस्कने हो भने परिवारका केही सदस्यले अझै पनि यो कुरा पत्याउन गाह्रो मान्नेछन् वा जगतको यो कमजोरीलाई लिएर घरभित्र एउटा नयाँ तनाव वा वैचारिक द्वन्द्व सिर्जना हुन सक्छ। हामीलाई थाहा छ, भाग 151मा डाक्टरले एउटा धेरै ठुलो चिकित्सीय विकल्प दिएका थिए। त्यो हो आइसी र सीता सिरियलको टिमले भाग 151बाटै समाजलाई एउटा निकै महत्त्वपूर्ण सन्देश दिन खोजेका छन्। भाग 152मा यो सन्देश अझ गाढा भएर आउनेछ। त्यसलाई मात्र दोषी भनेर हेप्ने गलत परम्परा छ, तर यो सिरियलले पुरुषमा पनि वीर्य स्पर्म शून्य हुने समस्या हुन सक्छ भन्ने वैज्ञानिक सत्यतालाई पर्दामा उतारिनेछ। भाग 152मा जगतको पात्र मार्फत पुरुषको अहम तोडिएको र त्यसपछि सत्य स्वीकार गरेर उपचारतर्फ लागेको सकारात्मक रूपान्तरण देखाइनेछ। यसले समाजमा प्रजनन सम्बन्धी सचेतना फैलाउनको ठूलो भूमिका खेल्नेछ। भाग 152को अन्त्यतिर निर्देशनको फेरि अर्को एउटा ठूलो सस्पेन्स राख्ने निश्चित छ। जगत अस्पतालमा बायोप्सी वा थप जाँचका लागि बेडमा भर्ना भएको दृश्य वा डाक्टरले उनको अण्डकोषको परीक्षण गरेर मुख्य रिपोर्ट खोल्न लागेको मोमेन्टमा भाग 152 टुङ्गिन सक्छ। डाक्टरको हातमा रिपोर्ट हुनेछ। सीता र जगतले सास रोकेर डाक्टरको मुखतिर हेरिरहेको हुनेछन्। के जगतको अण्डकोषमा केही स्पर्म भेटिएला? के उनीहरूले आइसिएसआई प्रविधिबाट सन्तान प्राप्त गर्न सक्लान्? यही प्रश्नको उत्तरमा भाग 152 क्रमशः हुनेछ। समग्रमा भन्नुपर्दा सीता भाग 152 अत्यन्तै भावुक, प्रेरणादायी र चिकित्सकीय क्षेत्रको नयाँ आशाले भरिपूर्ण हुनेछ। सीताको धैर्य र जगतको पुनरागमनले दर्शकको मन जित्नेछ। तपाईँलाई के लाग्छ, के डाक्टरले जगतको अण्डकोषमा स्पर्म भेटाउन सक्ला त? के सीता र जगतको काखमा सन्तानको नयाँ खुसी मिल्ला त? आफ्नो महत्त्वपूर्ण विचार तल कमेन्ट बक्समा पक्कै राख्नका लागि नबिर्सनुहोला। हस्त, यी र यस्तै भिडियोका लागि अर्को एपिसोडमा हामी भेट्ने बाचा गर्छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, यो भिडियोबाट ओझेल हुन्छु। अर्को यस्तै नयाँ भिडियोको साथमा तपाईँहरूसँगै उपस्थित हुने बाचा गर्छु। नमस्कार।